त्यो सबै महिलाहरूले विरोध गर्नुपर्छ या महिलालाई पनि दुईटा लोग्ने राख्ने अधिकार दिनुपर्छ।
अँ
द्रौपदीलाई 5वटा राख्ने अधिकार थियो, द्रौपदीको 5वटा लोग्ने थियो त्यो जमानामा।
उम्, उम्,
त्यो आई मान्छेले मात्रै, लोग्ने मान्छेले मात्रै बिहा गर्न पाउने, आइमाईले किन नपाउने?
त्यही त।
अहिले लेखभेखमा
उम्,
5 भाइ छोरा छ भनेदेखि एउटै बुहारी राख्छ अहिले पनि। भारतमा कर्नाटकमा त्यो रिवाज छ।
अँ
यदि लोग्ने मान्छेलाई दुईटा स्वास्नी राख्ने अधिकार दिन्छ भने आइमे मान्छेलाई पनि जतिवटा पनि लोग्ने राख्ने अधिकार दिनु पर्यो।
हुनुपर्छ होइन?
हो, अधिकार भने त बराबरी हुनु परेन।
हो,
यो मेरो तपाईँको टिभी उबाट मिडियाबाट यो सरकारलाई मेरो अर्डर, अनुरोध, प्रार्थना।
अर्डर, अनुरोध। अझै एउटा निशानी त हुँदो रहेछ नि त, मामा हुँदो रहेछ नि त, कान्छा मामा।
ती म कान्छी बजै, मेरा बाजेका 3टी बजै।
आमामामा। अँ
पहिलो बजै यो तलको दुलै छैन, यसको आमाको आमा बिहा गरेको।
अँ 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 अँ
त्यसपछिबाट मलाई पाउने आमाको आमा बिहा गरेको।
अँ
यो पिपलको रुख रोप्ने नयनसिंह घले कर्नेल,
अँ कर्नेल। उम्,
तिनकी अन्तरी छोरी बिहा गरेको मेरो बाजेले।
अँ
अनि त्यसपछिबाट अनि ती मामाका आमा बिहा गरेको।
ए इलाम।
जर्मनीमा पिएचडी गरेको, दुई दुईटा पिएचडी गरेको।
छोरी।
बाबु तपाईँ काठमाडौँमा कि उहाँ सर्लाहीमा? आज वृद्ध भएकी छु, 87 वर्षकी भएकी छु। त्यो बेला यो लेखेको बेला 87 वर्षकी रहेछु। अन्तिम समय देखेकी छु, पाहुना घर बनाउन चाहेकी छु,
हजुर
यस्तै यस्तो सपना देखेकी छु।
हजुर।
रात दिन यही कल्पनामा म छु। तन मन ज्येष्ठ नागरिकमा लागेकी छु। यसरी सर्वस्व कटाउन लागेकी छु। मैले आफ्नो केही राखेकी छैन, सम्पूर्ण राष्ट्रलाई सुम्पिने केही राखिनँ।
उम्,
अब म रित्तो राम छु, बाँकी केही छैन। अन्त्यमा मैले आफ्ना केही राखिनँ। यसरी खोकिएकी छु, यसरी खोक्रिएकी छु, यसरी रित्तिएकी छु, यसरी सिद्धिएकी छु, यसरी बितिरहेकी छु।
उम्, उम्, उम्,
यो सबै कुरो सुन्नेलाई नराम्रो लागे तापनि मलाई चाहिँ आनन्द आइरहेछ।
उम्, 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 अँ,
मेरो अन्तिम टाइम आइसकेको छ, मेरो अन्तिम टाइम यसरी मैले बिताइराखेको छु भनेर त्यो खुसी मलाई छ।
हजुर। अँ
एकजना मात्रै पो तपाईँले देख्यो त, कतिजना आए कतिजना आए।
अँ ए हो।
उहाँ बेलायतबाट, लन्डनबाट, उसबाट, अमेरिकाबाट, क्यानाडाबाट जति आउँछन् गुरुङहरू यहाँ काठमाडौँमा मलाई नभेटी जाँदैनन्।
अँ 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 अँ
सबै त्यो तपाईँहरूको टिभी हेर्दो रहेछ, मोबाइल हेर्दो रहेछ, अनि आउँछन्, भेट्छन्।
अँ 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 अँ। सुश्री भद्रकुमारी घले आमा, यहाँलाई स्वागत छ। नमस्ते,
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
ठिकै छु बाबु।
हेर्नुहोस् न, यही ठाउँमा एक महिना अगाडि तपाईँको दिदीसँग अन्तर्वार्ता लिएको थियौँ होइन?
हो,
हेर्नुहोस् त, उहाँको क्रिया पनि सिद्धियो, घेवा पनि सिद्धियो।
जिन्दगी के रहेछ त बाबु, केही रहने छैन।
त्यही त।
कुन बेलामा पट्ट त्यो फोका फुटेपछि त्यो मान्छे आएको दिनदेखिको मलाई डर लाग्यो, डर लाग्यो भनिरहने।
अँ अँ ए
यसो जागेको बेलामा डर लाग्यो, जुरुक्क उठ्ने, अनि डर लाग्यो मलाई।
अँ
अनि के को डर, म बसिरहेको छु यहाँ भने के मलाई डर लागिरहेछ भन्ने।
अँ
अनि तल म बसेपछि बिहान 6 बजेदेखिको अनि दिउँसो 3 बजे तक म बस्ने उसको कोठामा, त्यही पल्लो कोठामा राखेको।
उम्, अँ
म गएपछि अनि उठेर तल बुहारी कहाँ जाने आदि गर्दो रहेछ।
ए।
म चाहिँ कोठामा सुत्ने, ऊ चाहिँ हिँड्दो रहेछ रगरग।
अँ।
अनि सबैलाई भन्दै आएर डर लाग्यो मलाई भनेर।
ए अँ, भित्री आत्मादेखि चाहिँ उहाँलाई दिइसकेको रहेछ होइन?
त्यो कोठा चाहिँ र मेरो आमा सुताको कोठा हो।
ए पहिला। ए।
आमा सुत्नुहुन्थ्यो त्यहाँ, आमाकी बहिनी, आमाभन्दा 2 वर्षकी कान्छी ती, अनि आमाहरूलाई तिलक लगाइदिने वैष्णव बाहुनी पनि ती सुत्नुहुन्थ्यो।
अँ। ए।
3 जना सुत्थे एउटै कोठा।
अँ अँ, खुब स्याहार गर्नुभयो नि होइन? खुब खुब वा उ गर्नु ख्याल गर्नुभयो तपाईँले।
ए बाबु, अहिले सोध्छु, जसरी स्याहार गर्नुपर्ने त्यसरी स्याहार गरेनछु मैले।
अँ। हजुर। पछुताउ।
अब हजारौँ बङ्गुर, हजारौँ कुखुरा, हजारौँ माछा, 40वटा गाई, ती सबैका गोठाला।
अँ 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 अँ
त्यति मात्रै होइन, 125जना प्रत्येक वर्ष 25 परिवारबाट 25जना विद्यार्थी ल्याउँथे बाबु कलेज पढाउने।
अँ अँ
अनि तिनीहरूलाई कलेज भर्ना गरिदिने। अनिखेरि कलेज भर्ना गर्ने, उनीहरूको खाना पिना, कपडा लत्ता, फिस सबै मैले तिर्थेँ।
हो हो।
सबै व्यवस्था मिलाउनु पर्ने, ओढ्ने ओछ्याउने सबै त्यसो गर्थेँ। अनिखेरि त्यो त्यत्रो सबै गोठालाहरूको खानपान बस्नेको व्यवस्था सबै मिलाउनु पर्थ्यो। त्यति मात्रै हो र फेरि त्यो हजारौँ बङ्गुरको दाना, हजारौँ बङ्गुरको माछाको दाना, हजारौँ कुखुराको दाना, ती सबै मान्छे 15 बोरा चामल खाने मान्छेको महिनामा 15 बोरा चामल खान्थे।
अँ
यहाँ घरमा उत्तिकै 30-35जना घरमा खान्थे, उहाँ उत्तिकै
अँ अँ
त्यस्तो थियो। यहाँ त यसरी दोहोरो लत्ता सुत्थ्यो,
ए अँ
बाहिर सबै केटाहरू सुत्ने, भित्र सबै केटीहरू सुत्ने,
अँ
त्यस्तो थियो। र त्यसरी चलायो। त्यो बेलामा त्यहाँ मेरा बुढाबुढी आमाहरूलाई यसो रसबरी ल्याएर, बर्फी ल्याएर, त्यसो त एउटा भात पकाउने मान्छेको लागि पैसा दिइराखेको, जे बोजूहरूले पका भन्छ पकाइदिने।
पकाएर दिने।
आज तरकारी के पकाउँ भनेर सोध्ने, हामीले फारमबाट पठाउँथ्यौँ तरकारीहरू,
अँ अँ
त्यसको अलावा अरू कोही चिज खानु मन लाग्यो भने त्यही पकाइदिनु। आज खिर पका भन्यो भने खिर पकाइदिने, ढेँडो पका भन्यो भने ढेँडो पकाइदिने, रोटी पका भन्यो भने रोटी पकाइदिने भनेर पैसा दिइराखेका थिएँ पकाउने मान्छेलाई।
हो हो
अर्को एकजना नातिनी बुहारी थिए, भदा बुहारी, त्यसले चाहिँ र फोहोर मैला गर्यो भने लुगा फेराइदिने, कपाल बाटिदिने, चिल्लो लगाइदिने, सबै बुढीहरूको लुगा धोइदिने, यसो पिसाब सेसाब छुट्यो भने तन्ना फेराइदिने, सबै काम गर्थे।
ए अनि नि आमा, त्यो के अरे असारको महिना त तपाईँको एकदम राम्रो भेटघाट, दिदीसँग भेटघाट, अमेरिकाबाट पनि आउनुभएको थियो, इन्डियाबाट आउनुभएको थियो होइन?
हो हो
एकदम राम्रो महिना थियो नि त असार त होइन?
हो,
साउन लाग्ने बित्तिकै अलिकति झड्का लाग्यो।
होइन, त्यो पनि ठिक्क टाइममा गयो नि त बाबु।
लेखन त हो त्यो पनि। ए हो।
अब झाडा पिसाब थलोमा भएर बस्या भएदेखि कति गाह्रो हुन्थ्यो लु भन्नुहोस् त।
अँ गाह्रो हुन्थ्यो। हो।
ठिक्क टाइममा जानुभयो, हामी सबै खुस छौँ।
अँ ए खुसी हुनुहुन्छ, दुःख पाउनु भएन भन्ने कुरो होइन, अरूलाई दुःख दिनु भएन।
हो, उहाँले दुःख पाउनु भएन, हामीले दुःख पाएनौँ।
हो हो। तर झिनो आशा त थियो होला नि 100 वर्ष बाँचोस् भन्ने, झिनो आशा त थियो होला नि त शताब्दीसम्म बाँचोस् भन्ने।
ठिकै छ बाबु, यी अहिले म तयार बसेको छु सबै काम कुरो गरेर।
हो।
3टा काम बाँकी छ, एउटा संस्था दर्ता गर्नु,
ए अझै। अँ
अर्को उहाँ उसको तमसुकहरू यो पुरस्कारको पैसा त्यो काङ्ग्रेसको प्रवक्ता श्याम घिमिरेले खाइदियो, त्यसको पैसाको जो गर्नु।
अँ
अनि त्यहाँपछि
तपाईँले ऋण काटेर दिनुभएको थियो? ऋण काटेर दिनुभएको थियो?
ऋण काटेर होइन, मैले ब्याङ्कमा राखेको थिएँ पुरस्कारको पैसा।
तपाईँले त क्यास दिनुभयो। ए अँ अँ अँ
अनिखेरि उसले सहकारी खोलेछ, मेरो सहकारी त पैसा बिना सञ्चालनै भएन भन्यो।
अँ अँ
मेरो पुरस्कारको पैसा छ 50 लाख, त मलाई त ब्याज चाहिने हो, कति दिन्छौ ब्याज, सञ्चालन गर न त भने मैले। ए हुन्छ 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 भने यहाँ आएर पैसा लाने बेलामा पनि 12%, अनि भोलिपल्ट साधारण सभा राखेर 1% बढाइदियो, 13% गरिदियो।
13%। अँ
अनि मैले त खालि ब्याज मात्रै ल्याएको छ बाबु, साउ ल्याएको छैन।
ए
अब त्यसले त सबै त्यो ब्याज झिकेको सबै हिसाब गरेर 14 लाख पो दियो।
ए अँ
त्यो श्याम घिमिरेसँग मेरो कुराकानी भएको छैन, त्यसको कर्मचारीहरूसँग मात्रै।
कति लाख राख्नु भएको थियो भन्नुभयो?
50 लाख,
50 लाख। त्यसमा 14 लाख पाउनुभयो त्यो ब्याज मात्रै?
14 लाख दियो। सबै त्यो मैले झिकेको पैसा त ब्याजमा खटाएछ।
ए
खैर, मैले किन नालिस झगडा फसाद गरेन, नालिस गरेन भने त्यो मेरो जिल्लाको माननीय, उसको बदनाम हुन्छ कि भनेर मैले गरिनँ बाबु।
अँ हो, माननीय।
मुद्दा मामला यसो उसो केही गरिनँ।
अँ
अब त्यो भयो भने त्यही 14 लाखमा थपथाप गरिवरिकन अब पहिले चाहिँ त 5जना साहित्यकार, 5जना आर्टिस्ट, 5जना समाजसेवीलाई दिन्थेँ मैले पैसा। अब चाहिँ यो एउटा लोग्ने मान्छे साहित्यकार, एउटा आइ मान्छे साहित्यकार, दुई दुईजनालाई दिनु पर्ला भन्ने राखेको छु।
ए अब
अब
जे होस्, अब जिन्दगी त पानीको फोका जस्तो भएन आमा। अब अहिले एकछिन पानी पर्दाखेरि फोका उठ्छ होइन, पानी रहेपछि सकियो।
बाबु त्यो बेलामा यो बुढाबुढी कस्तो हुन्छ सब थाहा छ मलाई भन्थे। 7 औडी बुढी पालेको थियो।
हजुर।
त्यो आँखाले देखेर नहुँदो रहेछ, भोग्नु पर्दो रहेछ। अहिले भोगिरहेको छु। उठ्नु कति गाह्रो, बस्नु कति गाह्रो, हिँड्नु कति गाह्रो, सोच्न कति गाह्रो, हात तरिका। पहिलेको जस्तो अहिले म पहिलेको किताब पढ्छु, अहिलेको त खालि त्यही बुढौलीको गन्थन मात्रै आउँछ। नयाँ विचार, नयाँ ढङ्ग, नयाँ ढाँचा, नयाँ सोच, नयाँ समझ, नयाँ तौर, नयाँ तरिका छैन।
स्मरण पहिलेको सम्झना मात्रै आउँछ।
खालि बुढौलीको कुरो मात्रै, यता दुख्छ उता दुख्छ, यस्तो हुन्छ उस्तो हुन्छ, त्यस्तो मात्रै आउँछ।
अँ अँ यो चाहिँ कति वर्षको उमेरदेखि चाहिँ यस्तो तपाईँको फिलिङ भयो? कति वर्ष पुगेपछि चाहिँ यस्तो भयो, यस्तो खालको आउनु थाल्यो सोचाइ?
होइन, त्यसरी बिस्तारै उम्र बढ्दै गएपछि जस्तै अब यहाँ 80-90मा लेखेको किताबहरू छ मेरो।
अँ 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 अँ
त्यो किताबहरू धेरै राम्रो सोच समझको छ।
अँ
80-90 पछि लेखेको किताबहरू चाहिँ अनि त्यस्तो छ।
अँ
तपाईँ भन्नुहोस् त, 292वटा किताब लेखेको छु।
अँ हो हो हो, लेख्नु भएको छ।
149वटा किताब एकचोटि, 151वटा किताब एकचोटि विमोचन गरेको।
हो हो हो।
त्यो सबैमा एउटा पुस्तिकामा 15-16वटा भजन छ। 15-16वटा होइन, 60-64 भनौँ न, 64 पेजको छ। त्यस्तै गरिकन निबन्ध त्यतिकै छ, कविता त्यतिकै छ। त्यो सबै विचार लेखेको।
हजुरकै हजुरकै।
कति कस्तो कस्तो हेडिङ त छ नि।
अँ अब जस्तो तपाईँले लेख्नु भएको छ नि, धन हुने र मन हुने, होइन?
मन हुने, त्यो त एउटाको हेडिङ भयो, धन हुने कि मन हुने भनेर एउटा
अँ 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 एउटा निबन्धको
उसको के अरे निबन्धको भयो।
निबन्ध। अँ
त्यस्ता निबन्ध त त्यहाँ त 24-25वटा छ।
अँ
अचेल पनि लेख्छु, अचेल पनि लेख्छु, तर अचेल सार त्यही बुढ्यौलीको कुरा मात्रै।
हजुर।
यस्तो यो जीवन यस्तो रहेछ, उस्तो रहेछ, यहाँ रहेछ, त्यहाँ रहेछ, खालि त्यस्तै कुरो। पहिलेकोमा चाहिँ यसो ढङ्ग ढाँचा तौर तरिका यसो लेख्थेँ होला।
तर एउटा तपाईँले मैले यहाँ अगाडि नै छ होइन, खुसी भन्ने, खुसी भन्ने के यो चाहिँ तपाईँले हजुरले के लेख्नु भने वृद्धाबोध कविता सङ्ग्रह, यसमा चाहिँ कस्तो खालको फिलिङ्सले लेख्नु भएको छ के?
हो, झिक्नुहोस् न त्यो, ल्याउनुहोस् यहाँ, म खुसी कविता पढेर सुनाउँछु तपाईँलाई।
खुसी भन्ने। हजुर हजुर।
आज वृद्ध भएकी छु, 87 वर्षकी भएकी छु। त्यो बेला यो लेखेको बेला 87 वर्षकी रहेछु।
8 वर्ष अगाडि।
कहाँको 8 वर्ष,
87 भनेको 95।
अन्तिम समय देखेकी छु, पाहुना घर बनाउन चाहेकी छु,
हजुर
यस्तै यस्तो सपना देखेकी छु, रात दिन यही कल्पनामा म छु, तन मन ज्येष्ठ नागरिकमा लागेकी छु, यसरी सर्वस्व कटाउन लागेकी छु।
हजुर।
मैले आफ्नो केही राखेकी छैन, सम्पूर्ण राष्ट्रलाई सुम्पिने केही राखिनँ। अब म रित्तो राम छु, बाँकी केही छैन। अन्त्यमा मैले आफ्ना केही राखिनँ। यसरी खोकिएकी छु, यसरी खोक्रिएकी छु, यसरी रित्तिएकी छु, यसरी सिद्धिएकी छु, यसरी बितिरहेकी छु।
भनेपछि कन्टिन्यू चलिरहेछ भन्ने कुरो होइन?
यो सबै कुरो सुन्नेलाई नराम्रो लागे तापनि मलाई चाहिँ आनन्द आइरहेछ। मेरो अन्तिम टाइम आइसकेको छ, मेरो अन्तिम टाइम यसरी मैले बिताइराखेको छु भनेर त्यो खुसी मलाई छ।
हजुर, व्यक्त गर्नुभएको छ। अब एउटा कुरा नि, अहिलेसम्म चस्मा लाउनु भएको छैन, दाँत खुस्किया छैन, मान्छे छक्क पर्छन् के। अब बरु म देख्दिनँ होला, भरे राम्ररी हेर्दाखेरि होइन, हजुरले देख्नुहुन्छ मजाले होइन? यसको राज चाहिँ के छ के? आँखा देख्नु, दाँत नखुस्किनुको राज।
यो सब भगवानको कृपा हो बाबु, भगवानको कृपा भएर नै भन्नुहोस् त।
हजुर।
15 दिन टाट पल्टँदा जो भावना थियो, 15 दिनपछि आफ्नै चाराना जमिन निस्क्यो, त्यो बेचेँ, माथि तला थपेँ, सब तयार गरेँ, तल किताबहरू सबै यसै थुप्र्याएको राखेँ। अहिले आनन्दमा छु बाबु।
भोगाइ त छ नि त आमाको होइन? भोगाइ त एउटा इतिहास छ नि, भोगाइ के।
किन छैन बाफ्रे बाप।
त्यही त।
2 वर्षको बेलामा आमा बाबुले ओखलढुङ्गा पठाएको। 2 वर्ष उम्रदेखि मैले कसैको माया पाइनँ बाबु, बाजे बजैको पाएँ।
हजुर।
बिहान बजै जुरुक्क उठ्दाखेरि थक्क बजैमाथि घोडा चढिहाल्ने म। बिचरा बजैले मलाई बोकेर बिहानको सबै काम गर्ने, भगवान्लाई पानी चढाउँदा पनि, दिशा गर्दा पनि, पिसा गर्दा पनि मलाई बोकेको बोकेकै गर्नुहुन्थ्यो बिचरा। त्यसरी मेरा बजैले हुर्काएको मान्छे। म 14-15 वर्षमा 2004 सालमा इन्डिया गएर उहाँ महाराष्ट्र 2 वर्ष बसेर आउँदाखेरि अनि आउने जाने खर्च दिन्थ्यो नेपाल सरकारले, छात्रवृत्ति दिएर पठाएको।
ए अँ, खर्च।
अनि त्यो खर्चले मैले के गरेँ भने बाजे बजैलाई लुगा फाटा किनेँ, बजैलाई फरिया किने, पछौरा किने, चोलो किने, बाजेलाई दौरा सुरुवाल किने, अनि गलबन्दी किने गरेर पहिले त काठमाडौँदेखि 9 दिनको बाटो तामाकोसीको शिर मावली बाजेलाई भेट्न गएँ। मावली बाजे र बजै दोलखा चङ्खु गौँटा।
दोलखा।
मलाई देखेर त बाजे त भर र र र र र त्यो सधैँभरि बाजेले माया गरेकी मान्छे त्यसरी रोएको देख्दा त म त छक्क परेँ, किन रोया होला यो बुढा भन्छु। अनि त्यहाँपछिबाट त्यहाँ 2-4 दिन बसेर अनि आफ्ना बाजे कहाँ गएँ ओखलढुङ्गा, मलाई पुऱ्याउनु पठाउनु भयो भरिया सरिया लाएर।
ए अँ, पहिले त ढाकर बोकाउने थियो।
त्यहाँ जान्छु, त्यो राखेर सबै दिएर ढोकेँ बाजे र बजैलाई। बाजे रुनुहुन्छ त्यहाँ पनि, बाजे र बजै।
ए यता।
मावलका बाजे बजै पनि रोए, यता आफ्ना बाजे बजै पनि रोए। बरु मेरै आमा चाहिँ रोएन, खरिदरी हुनुहुन्थ्यो मेरो आमा। अनि त्यो त्यति मेरो भेटघाट बाजे बजैहरूसँग त्यति हो बाबु।
ए
त्योभन्दा त्यसपछि फर्केर 4 वर्ष 5 वर्ष बसेर पढाइ पुरा गरेर आउँदाखेरि स्वर्गवास भइसकेका थिए बाजे बजैहरू।
भेटै भएन। पछुतो
बजै चाहिँ मेरो बजै चाहिँ हुनुहुन्थ्यो, बाजे चाहिँ स्वर्गवास भइसक्नु भयो।
पछुताउनु भयो होला, पछुताउनु भयो होला नि त तपाईँलाई नि, पछुतो लाग्यो होला नि।
को मलाई के पछुताउनु भन्नुभयो बाबु, म त पढ्न गएको मान्छे
ए भविष्य बनाउनु गएको मान्छे होइन।
भने फर्केर आउँदा थिएनन् उनीहरू, ठिकै छ।
तर एउटा निशानी त रहेछ नि त, अझै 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 एउटा निशानी त हुँदो रहेछ नि त, मामा हुँदो रहेछ नि त, कान्छा मामा।
त्यही म कान्छी बजै, मेरा बाजेका 3टी बजै।
आमामामा। अँ
पहिलो बजै यो तलको दुलै छैन, यसको आमाको आमा बिहा गरेको, त्यसपछिबाट मलाई पाउने आमाको आमा बिहा गरेको, यो पिपलको रुख रोप्ने नयनसिंह घले कर्नेल,
अँ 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 कर्नेल।
तिनकी अन्तरी छोरी बिहा गरेको मेरो बाजेले।
अँ
अनि त्यसपछिबाट अनि ती मामाका आमा बिहा गरेको।
अँ। तर दुःखको काममा मात्रै भेट भयो आमा, यी पहिल्यैमा आउनुहुन्थ्यो।
होइन, यसो उसो त भेट्छु बाबु।
अँ
अब त्यो बेला त्यो मेरो दिदी त नि,
अँ
त्यो मामा कान्छाको छोरा, मेरो दिदीको लोग्ने माइलाको नाति,
अँ ए अँ
3 भाइ मेरा बाजेहरू, जेठा माइला कान्छा।
अँ अँ अँ
हामी कान्छाका सन्तान। मामाको छोरालाई मेरो दिदी बिहा गरेको, माइला बाजेको जेठो छोरोको छोरालाई बिहा गरेको, मामाको छोरालाई।
अँ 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 ए अँ अँ
त्यस्तो हाम्रो त त्यसरी गजाङगुजुङ।
अँ त पहिले चलिआएको चलन होइन, थिति भनौँ न।
त्यसरी ठकुरीहरूको पनि त्यस्तै बिहा हुन्छ नि,
अँ अँ तामाङको पनि त्यस्तै होला।
तामाङहरूको पनि त्यस्तै हुन्छ, राजपरिवारको पनि त्यस्तै हुन्छ।
अँ अनि नि आमा, जिन्दगीमा सबैभन्दा खुसीको दिन चाहिँ तपाईँले सम्झिन सक्नुहुन्छ अहिले? खुसीको दिन के, खुसी भएको बेला?
बिर्सिसकेँ बाबु, अब मैले भन्नु सक्दैन।
बिर्सिनु भयो, स्मरण शक्ति कम भयो। अनि दुःखको दिन, दुःख परेको?
दुःखको दिन चाहिँ त सबैभन्दा लक्ष्मी पूजाको दिन मेरो भाइ स्वर्गवास हो।
अँ ए अँ अँ
भाइ सबै ठाउँमा बत्ती बलिरहेछ, मेरो बत्ती चाहिँ निभ्यो।
अँ ए अँ
तपाईँको कलेजको ऊ पनि बनारस बसेर पढेको, म पनि बनारस बसेर पढेको, हामी दुई दिदी भाइ मात्रै छ।
ए अँ अँ
अनि हाई जम्प गरेर खेलकुद चलाएर छ, हाई जम्प गरेर जाँदा त बेसरी तागत लाग्छ नि, उसलाई त भित्रैभित्र त्यो ऊ माई आएको रहेछ, माई भन्छ नि जो यस्तो फोका फोका जस्तो आउँछ शरीरमा, त्यस्तो आएको रहेछ।
उम्, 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 अँ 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 अँ
त्यो यसरी ताकत गरेर हाई जम्प गर्दा त त्यो अनुहार चुडेछ बाबु चट्टै।
अँ ए
अनि तल भुइँमा आउँदा त बेहोस भएछ।
ए
अनि मलाई मेरो कलेजमा मलाई खबर आयो तेरो भाइ बेहोस छ भनेर।
उम्,
अनि गएँ, भाइलाई हेरेँ, त्यही दिनै अपरेसन गरेको भएदेखि चाहिँ त मर्ने मान्छे मरियो, मर्ने नि केही हुन्थ्यो अरे।
उम्, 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 उम्,
भोलिपल्ट 12-1 बजे ठुलो डाक्टर ल्याएर देखाउँदा त धेरै रक्तस्राव भएछ, अब बचाउनु सक्दैन, केही घन्टामा तेरो भाइ मर्छ भन्यो।
उम्, ए अँ ए
फेरि त्यो माया आएको मान्छेलाई त्यहाँ जलाउनु नदिँदो रहेछ बाबु, त्यो ढुङ्गामा बाँधेर ढुङ्गामा लगेर अनि गङ्गामा हालिदिने।
ए अँ ए
यत्रो मासुको टुक्रा लैजानु त कति पार हुन्छ भन्छ। मेरो भाइको त पुरा शरीरै गङ्गामा डुबाइदिएको।
डुबाइदियो।
हो, त्यसो गरेर
रुनुभयो त्यतिखेर? रुनुभयो, आँसु आयो?
कस्तो त नरुनु त, एउटै भाइ थियो, एउटै दिदी।
त्यही त, त्यही त।
त्यहाँ एउटा पढ्ने साथी नै मलाई जनकपुर तक पुऱ्याउन आई।
ए, इन्डियाबाट?
अनि आमालाई जनकपुरै बोलाएँ, जनकपुरमै क्रिया गऱ्यो, तेह्रौँको काम गऱ्यौँ। अनिखेरि तेह्रौँको काम गरिसकेपछि आमाहरू चाहिँ गाउँ फर्कनु भयो। त्यो मेरो साथी र म चाहिँ, म शास्त्रीको फाइनलमा थिएँ, अनि फर्केर आएँ। भने त्यो दिन चाहिँ मेरा त्यो वर्षको न त्यो पाएको फुलपातीको बढाइ बटटटटट भएको बेलामा पाएको। ए यस्तो बेलामा पाएको मान्छे कस्तो हुन्छ, कि राजा जस्तो रे कि जोगी जस्तो रे। अनि मेरो बाबु भन्थ्यो, म जस्तो मान्छेको छोरा कहीँ राजा हुन्छ, यो जोगी हुन्छ भन्थ्यो। 18 वर्षमा यहाँ 22वटा खसी काटेर मेरो आमाले मेरो भाइको बिहा गरेको।
ए अँ।
एउटा मेजरको छोरी मागेर 22वटा खसी काटेर घरद्वार सबै चेली बेटी सबैलाई लुगा दिएको बाबु।
ए अँ। ए।
त्यो बेलामा 5-5 रुपियाँमा रसियन साडी आउने क्या,
अँ, विदेशी साडी रस्ताबाट।
रसियाबाट।
अँ।
त्यो बेला रसिया स्वतन्त्र भएको, रसियन लुगाहरू आउँथ्यो।
अँ।
मेरो आमाले त्यही 5-5 रुपियाँको साडी सबैलाई बाँडेको। त्यसरी
कति वर्षको हुनुहुन्थ्यो दाइ भाइ चाहिँ? कति वर्षको उमेरमा बित्नु भयो?
18 वर्षको, 18 वर्षमा बिहा गर्यो।
आमै है बित्नु भएको? अँ।
बिहा गरेर स्वास्नीलाई लगेर घरमा राखेर हामी पढ्नु गयौँ।
अँ।
उहाँ पढ्न गएर फागुन चैत वैशाख जेठ असोज साउन भदौ असोज कार्तिक 9 महिनामा त उहीँ नै स्वर्गवास भयो भाइ। बुहारी बिहा गरेको 9 महिनामा।
अनि बुहारी चाहिँ अहिले बच्चा छ कि छैन?
त्यो ज्योतिषीले यो केटीसँग बिहा नगर्नु भनेको।
छैन होला। अँ। ए अँ। अँ।
मेरो आमा अलि मै जस्तो हठी मान्छे क्या, त्यही केटी बिहा नगरिकन भएन।
अँ अँ अँ। ऐश्वर्या जस्तो पो रहेछ त, ऐश्वर्या जस्तो।
अनि त्यही केटी बिहा गर्यो।
अँ।
उहाँ घर भित्राउनलाई ओ पञ्चै बाजा ठोकेर जे भएका दमाईहरू थुप्रिएको छ उसलाई नछुने भई। फेरि 4 दिन तक बस्नु पर्यो बाहिर।
ए।
अनि 4 दिनमा बुहारी भित्र आएर छोरा र म छोरी पढ्न हिँड्यौँ।
अँ।
हाम्रो फाइनल इयर थियो, ऊ आइएमा फाइनल, म शास्त्रीमा फाइनल।
अँ। अँ। ए।
अनि हामी दुई दिदीभाइ पढ्नु हिँड्यौँ। फागुनमा बिहा गरेको, यता कार्तिकमा त स्वर्गवास भइहाल्यो।
अँ। अब हजुरको बाजेको बुवाको तिनजना श्रीमती होइन? ए बाजेको, मावला बाजेको।
मावलो बाजेको,
अनि यता यता
मेरो बाउपट्टिको बाजेको त एउटै,
ए अनि यता बाउको पनि एकजना, ए बाउको पनि एकजना मात्रै होइन तपाईँको बुबाको?
मेरो बाको त मेरो आमा मात्रै हो।
अँ। ए माउलीतिर?
मावलीतिर त मावली बाजेको 3टी श्रीमती।
अँ।
त्यसपछिबाट त्यो हिजो अस्ति जो मामा देखेँ नि, ती कान्छी बजैको छोरा।
अँ अँ। अँ। तपाईँभन्दा भर्खरको हुनुहुँदो रहेछ, कम उमेरको हुनुहुँदो रहेछ होइन?
धेरै कान्छो नि।
अँ। तर बोली हेर्दा फेरि तपाईँको तगडा छ बोली, के बोली यो तपाईँको यो बोल्ने आँखा दाँत मान्छे छक्क पर्छन् के। तपाईँले लन्डनबाट पनि भेट्नु आयो होला हिजो अस्ति गुरुङनी एकजना।
एकजना मात्रै पो तपाईँले देख्यो त, कतिजना आए कतिजना आए।
अँ। ए हो।
उहाँ बेलायतबाट, लन्डनबाट, उसबाट, अमेरिकाबाट, क्यानाडाबाट जति आउँछन् गुरुङहरू यहाँ काठमाडौँमा मलाई नभेटी जाँदैनन्।
अँ। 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 अँ।
सबै त्यो तपाईँहरूको टिभी हेर्दो रहेछ, मोबाइल हेर्दो रहेछ, अनि आउँछन् भेट्छन्।
अँ। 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 अनि अस्ति मैले दिदीको भिडियो ल्याएको थिएँ नि, मान्छेले पत्याएन के, घले आमाको पनि दिदी हुनुहुँदो रहेछ भन्नुभयो भनेर, घले आमाको पनि दिदी हुनुहुँदो रहेछ भनेर उ गर्नुभयो के।
के छ अरे?
अनि त्यहाँ त मैले 98 वर्ष भनेर लेखेको थिएँ, 3 वर्षको फरक रहेछ भन्नुभयो के।
हो, 2.5 वर्षको
2.5 वर्षको। तर आमा एकदम तगडा बोल्नुहुन्छ होइन, कसरी त्यसरी शक्ति आउँछ भन्ने कुरा गर्नुहुन्छ के, वाक शक्ति के, वाक पटुता।
हो।
अनि एउटा कुरा है, अब जस्तो तपाईँको बाजेले, मौली बाजेले तिनजना बिहे गर्यो भन्नुभयो होइन, त्यस्तै अहिले सरकारले चाहिँ दुईवटा बिहे गर्नु पाउनुपर्छ भनेर कानुन ल्याउँदैछ के।
त्यो सबै महिलाहरूले विरोध गर्नुपर्छ, या महिलालाई पनि दुईटा लोग्ने राख्ने अधिकार दिनुपर्छ।
अँ अँ
द्रौपदीलाई 5वटा राख्ने अधिकार थियो, द्रौपदीको 5वटा लोग्ने थियो त्यो जमानामा।
अँ
त्यो आई मान्छेले मात्रै, लोग्ने मान्छेले मात्रै बिहा गर्न पाउने, आइमाईले किन नपाउने?
त्यही त।
अहिले लेखभेगमा 5 भाइ छोरा छ भनेदेखि एउटै बुहारी राख्छ अहिले पनि।
हो
भारतमा कर्नाटकमा त्यो रिवाज छ।
अँ
यदि लोग्ने मान्छेलाई दुईटा स्वास्नी राख्ने अधिकार दिन्छ भने आइमे मान्छेलाई पनि जतिवटा पनि लोग्ने राख्ने अधिकार दिनु पर्यो।
हुनुपर्छ होइन।
हो, अधिकार भने त बराबरी हुनु परेन।
हो,
यो मेरो तपाईँको टिभी उबाट मिडियाबाट यो सरकारलाई मेरो अर्डर, अनुरोध, प्रार्थना, यदि आइमेमाथि दुईटा लोग्ने, एउटा लोग्ने मान्छेले दुईटा स्वास्नी बिहा गर्नु पाउँछ भने आई मान्छेले पनि दुईटा लोग्ने राख्नु पाउनु पर्यो।
अर्डर, अनुरोध, आवाज। अँ हो
किनभने त्यो परम्परा छँदैछ।
हो,
भारतको कर्नाटकमा छ, नेपालको लेखभेगमा छ,
लद्दाखमा होला, लद्दाखमा, हिमाली जिल्लामा।
हिमाली क्षेत्रमा शेर्पाहरूमा यो रिवाज छँदैछ बाबु।
अँ
5 भाइ छोरा छ भने एउटै बुहारीले काम चल्छ।
अँ
किन पहिले द्रौपदीको त्यस्तो चलन थियो।
हो हो
यो सुसभ्य महाभारतमा सुसभ्य बेलामा पनि एउटा आइमेको 5वटा लोग्ने।
हो हो
तैँले दुईवटा स्वास्नी राख्छस् भने आई मान्छेले पनि दुईवटा पोइ राख्नु पाउनु पऱ्यो
हो हो
भनेर यसरी आई मान्छेहरू उत्रनु पर्छ आन्दोलनमा।
हो। यो त फेरि यसो भन्छन् के, अब यिनीहरूले कतिजनाले चाहिँ नेताहरूले लुकाएर राखेको होला श्रीमती, तिनीहरूले वैद्य गराउन चाहिँ यिनीहरूले गर्नु खोजेको।
हो, अतनपतमा अब कुन जमानादेखिको चलिआएको चलनमा जस्ताको तस्तै रहन नदिएर नयाँ काम चाहिँ पेटभरि खान चाहिँ दिन नसक्ने, जिउभरि लाउन चाहिँ दिन नसक्ने, यही देशको अन्न बालीले हामीलाई भरपुर हुन्थ्यो, त्यो चाहिँ गराउनु त्यो थेकी थामी राख्नु नसक्ने, सबै आय आर्जन हुन्थ्यो हाम्रो हामीलाई।
अँ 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 उम्, उम्, उम्,
अहिले सबै किनेर खानु परिराखेको छ।
उम्,
अन्न बाली सबै ती तरकारी नाथे त किनेर खाछ, लसुन हामी किनेर खाने, प्याज हामी किनेर खाने, त्यस्तो गर्ने।
उम्, उम्, उम्,
अब यसलाई फेरि एउटा लोग्ने मान्छेलाई दुईवटा स्वास्नी किन चाहियो?
त्यही त। अँ
यो चाहिँदो नचाहिँदो काम गरेर हिँड्छ यो अहिलेका दलीय सरकार।
अँ अब तराईतिर धान रोपिया छैन होइन?
यत्रो
अँ
ऊ लाग्यो, खरेडी पऱ्यो, वास्ता छैन।
खडेरी, प्रधानमन्त्रीले हेलिकप्टरबाट हेरेर आए, खडेरी लागे देखे।
खालि हेलिकप्टर घुमाएको, हेलिकप्टरकै पैसाले पानीको धारा थापे पनि पुग्छ।
अँ पुग्छ नि, 2-3 लाख, 4 लाख, 10 लाख लाग्छ होइन, दिनभरि घुम्दा त कति लाग्छ लाग्छ नि। अब तपाईँको पालामा श्रमदानबाट मान्छेले पानी बोक्थे, कुलो खन्थे होइन आमा?
सबै काम हुन्थ्यो नि बाबु। हाम्रा पालामा त 200 रुपियाँ माननीयको थियो तलब, अनिखेरि 10 रुपियाँ भत्ता थियो बैठक बसेको बेलामा।
अँ अँ अँ। अब लगभग अन्तिममा छौँ होइन आमा? पञ्चायतकालमा राजा महेन्द्रले फ्याक्ट्रीहरू खोले होइन, कारखाना कल कारखाना खोले नि त। धरानमा चाहिँ हर्क साम्पाङले एउटा बेसार फ्याक्ट्री खोल्यो एउटा स्थानीय तहको मेयरले, तर त्यो पनि चौतर्फी विरोध गरेर खपिसक्नु छैन के, यसले के भन्नुहुन्छ?
विरोध गरेछ।
अँ विरोध गरेको छ, महँगो भयो भनेको छ होइन, अनि अनेक भनेको छ, स्टन्ट गर्यो भनेको छ।
अब यसो हेर्नुहोस् बाबु, बेसार भने त हामीले आफ्नो घुर्यानमा रोप्ने चिजहरू हो कि।
अँ अँ
नम्बर 1 त धरानको मेयरले जो फ्याक्ट्री खोल्यो, फ्याक्ट्री खोल्नलाई जो विषय चुन्यो त्यो नै गलत।
अँ अँ ए हो।
त्यो हामी सबै नेपालीले आम चिनेको, आम यसो अलिकति खोर्सेर गरेपछि पुगिहाल्ने, कोही बेसार भनेको दाल चामल जस्तो धेरै चाहिने चिज होइन नि, यति भए पुगिहाल्ने।
अँ अँ अँ
दुई चार बोट रोपेर दुई चार बोट काटेर त्यसको चाना बनाएर त्यसको धुलो दुई चार माना भयो भने त्यति भए सालभर पुगिहाल्ने।
एक वर्षै हुन्छ।
नम्बर एक। नम्बर दुई चाहिँ र नखोल्नु, धरानका मेयर जस्तोले नखोल्नु, खोलेपछि अलिकति आम मान्छेलाई अलिकति वजनीयदार चिज नभई नहुने चिजहरू त्यस्तोहरू पो खोल्नुपर्छ त।
अँ सस्तो। अँ
बेसार हुन त बेसार पनि चाहिने चिज हो।
चाहिने चिज हो होइन। खेती गर्नु छोडे अनि त्यसपछि उहाँले चाहिँ त्यो गर्नुभएको।
अब रह्यो कुरो के भने
अँ अँ
उसले 600मा 1 किलो दिने रे,
800 800 800मा।
होइन 600मा 1 किलो, आधा किलो चाहिँ र 400मा रे।
अँ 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 अँ
अनि कसले किन्छ त लु भन्नुहोस्, आधा किलोमा 100 नै बढ्ता
अँ अँ
भनेर अस्ति अन्तर्वार्ता लिन आउनेले भन्थे
ए अँ
कि यस्तो भयो भनेर। खैर
उम्,
त्यो उनीहरूको कुरो हो, हामीसँग मतलब नभएको कुरो हो।
उम्, अँ अँ
त्यो समस्याले हामीलाई छोएको पनि छैन त्यो धरानको।
अँ
तर त्यस्तै प्रकारले जनभावनाबाट मान्छे अल्गिने, अलग हुने काम हुन्छ।
अँ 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 अँ
अब त्यसरी त्यही बहानाले त्यो हर्क साम्पाङ अप्रिय हुन जान्छ बाबु
अँ भोलि।
भोलिको चुनावमा।
अँ तर पानी त खुवाएको हो नि त आमा, पानी त खुवाउनु पनि धेरै लामो टाढाबाट ल्याएर। अँ
त्यो मान्छेले याद गर्दैन बाबु,
हो।
त्यो बिर्सिन्छ।
अब उहाँलाई त के।
अहिले घटेको घटना हेर्छ, त्यो हिजो त्यसले के गर्यो त्यो हेर्दैन।
अँ उम्, उम्, अँ
अहिले यो फ्याक्ट्री खोलेर पैसा कमाउने हामीसँग, अहिले त्यसै भन्दा होला त्यहाँको जनताले।
अँ अँ
त्यो पानी त बिर्सिसक्यो, अहिले नै पानी खुवाइरहेछ नि।
पानी खुवाइरहेछ अहिले चाहिँ पाइप पुरिरहेछ क्या, पाइप पहिले खडे।
त्यस्तो नेतालाई फेरि विरोध गरेछ भन्दा कहाँ पुग्यो त कुरो?
अँ विरोध गरे नि आमा, दिमाग खुस्किएको अरे के अर्को नेताले।
हो अब भन्नु त त्यस्ता गाली दिए, त्यस्तो गाली दिनु थालिसक्यो भनेपछि अब कुरै अर्कै भइसक्यो बाबु।
त्यो प्रदेशको माननीयले चाहिँ यसको मानसिक सन्तुलन गुमेछ, यसको दिमाग ठिक छैन भनिसक्यो के, त्यसो भन्ने हो र।
हो हो त।
अँ उम्, अँ
अब कहाँको मेयर के को बेसारको फ्याक्ट्री खोलिरहेको
अँ अँ
त? कहाँको कुरो कहाँ पुग्यो नि।
अँ
मेयर जस्तो मान्छेले त्यो के खोलेको थियो फ्याक्ट्री जस्तो?
अँ होइन, त्यो अरूले त्यही पनि खोलेको छैन होइन, जस्तो नेपालमा।
जे भए पनि त्यो बेसारको फ्याक्ट्री खोल्नु उहाँलाई सुहाउँदैन बाबु।
अँ अँ ए हो। अब साबुन फ्याक्ट्री फेरि खोल्दै हुनुहुन्छ, साबुन के, लुगा धुने साबुन।
खैर उहाँको आफ्नै सोचाइ होला, आफ्नै ढङ्ग होला, आफ्नै।
र तपाईँले के सुझाव दिनुहुन्छ त, सुझाव उहाँलाई?
उहाँलाई त मेरो सुझाव छ, यति यति नै राजनीति गर्ने हो भने उहाँले जे जे गर्नु मन लाग्छ त्यो त्यो गरे हुन्छ।
अँ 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 अँ
होइन त्योभन्दा अगाडि राजनीति गर्ने इच्छा छ भने त्यो ढङ्गले जानुपर्छ।
अँ अँ ए
त्यो ढङ्ग भनेको के हो भन्दाखेरि कसरी छोराछोरीहरू पढाइदिने,
उम्,
कसरी उनीहरूको सुख सुविधाहरू सबै टाक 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 मिलाइदिने,
उम्,
कुन बेलामा के गर्दाखेरि हुन्छ। जस्तै पानी आयो भनेदेखि त्यस्तै दाउरा पातहरू कसरी केही चिजको कमी छ भनेदेखि त्यसलाई परिपूर्ति गर्ने, यस्तो कुरोहरू, सामाजिक कुरोहरू, समाजसेवाको कुरोहरू, आर्थिक सेवाको कुरोहरू, खानपानको कुरोहरू अहिलेको अवस्था र अब अहिले विषादी हालेको आउँछ।
उम्, उम्,
अब उहाँले त एउटा आन्दोलन चलाउनु पर्थ्यो कि कौसीमा तरकारी कसरी उब्जाउने, घरको छेउछाउमा तरकारी लगाएर शुद्ध तरकारी कसरी खाने।
ए अँ
बेसारको के को फ्याक्ट्री खोलेको, घर घरमा उहाँले त प्रचार गर्नुपर्छ। चारवटा 10-12वटा बोट बेसार रोप्यो भने सालभर पुगिहाल्छ।
घर घरमा रोपाइ भन्नुपर्ने हो, घर घर।
यस कारणले कहाँ रोप्ने भन्दाखेरि हाम्रा त गाउँमा बारी हुन्छ, त्यो यसो गरेर 12 बोट बेसार रोप्यो भनेदेखि त्यति 12 बोट बेसारले हामीलाई खानु पुग्छ।
अँ यसो होला नि त, धरान चाहिँ सहर भयो भनेर होला नि, धरान के
सहर भए पनि जे भए पनि माथि यसो एउटा गमलामा 12 बोट बेसार रोप्यो भने त्यतिले सालभर खानु पुग्छ भने यस्तो तरिकाहरू सिकाउनु पर्थ्यो।
गमलामा भनेपछि।
अब उहाँ त फ्याक्ट्री नै खोल्न लाग्नुभयो।
हवस् त आमा, लामा कुरा पनि धेरै लामो भयो होइन, अब जाँदा जाँदै के भन्नुहुन्छ?
जाँदा जाँदै बाबु यसरी तपाईँ आइदिनु भयो यति काम बिजीमा यस्तो अवस्थामा, यस कारणले तपाईँलाई धन्यवाद।
हजुर।
चिरञ्जीवी हुनु, सुस्वास्थ्य रहनु, भगवान्ले सबै तपाईँको सदिच्छा पूर्ण गर्नु। यसरी मलाई सोधेको कुराहरू सबैलाई सुनाउनु भएर ती सुन्नेहरूलाई पनि मेरो शुभकामना छ, आशीर्वाद छ। भगवान्ले सबै उहाँहरूको सदिच्छा पूर्ण गराइदिनु भनेर भगवान्सँग प्रार्थना गर्दै बिदा हुन्छु। नमस्कार गर्छु, शुभकामना दिन्छु।
नमस्ते।
हस्, नमस्कार।